नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले 2082 साल कार्तिक 26 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानको जानकारी लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस्त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को सङ्गीतको सिर्जनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? ललितपुर महानगरपालिका। युनेस्कोले सन् 2025 अक्टोबर 31 तारिक विश्व सहर दिवसको अवसरमा ललितपुर महानगरलाई सङ्गीतको सिर्जनात्मक सहरको रूपमा घोषणा गरेको। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपी मा कसलाई नियुक्त गर्यो? दानबहादुर कार्की। विक्रम सम्वत 2082 कार्तिक 24 मा बसेको मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपी नियुक्त गर्ने निर्णय गरेको। तेस्रो नम्बरको प्रश्न, भारत र अमेरिकाबिच 10 वर्षीय रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 31 मा भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको। चौथो नम्बरको प्रश्न, सन् 2025 मा सम्पन्न 13औं आइसिसी महिला एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। उपविजेता दक्षिण अफ्रिका। संस्करण 13औं, आयोजक राष्ट्र भारत र श्रीलङ्का। पाँचौं नम्बरको प्रश्न, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप-30 को आयोजना कुन देशमा भएको हो? बेलेम, ब्राजिल। सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म। कोप-30 मा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा नेपालले सहभागिता जनाएको। छैठौं नम्बरको प्रश्न, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तय गरिएको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशमा। सातौं नम्बरको प्रश्न, सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य आङ फुर्बा शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 असोज 30 गते 92 वर्षको उमेरमा। आठौं नम्बरको प्रश्न, थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2025 अक्टोबर 26 को दिन। 9 नम्बरको प्रश्न, विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर महिनाको दोस्रो बिहिबार। सन् 2025 को नारा आँखालाई माया गरौँ। दशौं नम्बरको प्रश्न, सेन्ट्रल एसियन भलिबल सङ्घ काबा अन्डर 19 महिला भलिबल च्याम्पियनसिपको उपाधि कसले जित्यो? किर्गिस्तान। उपविजेता नेपाल। आयोजना श्रीलङ्का। मिति 2025 नोभेम्बर 4 देखि 9 सम्म। 11औं नम्बरको प्रश्न, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित 10 वामपन्थी पार्टीबीच एकताको घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 कार्तिक 19 गते। 12औं नम्बरको प्रश्न, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20 मा। 13औं नम्बरको प्रश्न, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। 14औं नम्बरको प्रश्न, अनेसास डायस्पोरा वाङ्मय पुरस्कार 2025बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तुलसी आचार्य, कृति स्वप्नभूमि। 15औं नम्बरको प्रश्न, सरकारले राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि तय गरेको निर्वाचन मिति कुन हो? विक्रम सम्वत 2082 माघ 11 गते। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको। 16औं नम्बरको प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती। 17औं नम्बरको प्रश्न, मिटर ब्याच अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20 देखि। 18औं नम्बरको प्रश्न, तामाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखामा। 19औं नम्बरको प्रश्न, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2082 कार्तिक 15 गते हेटौँडामा। सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौँडा घोषणापत्र जारी गरिएको। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 2082 साल कार्तिक 26 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको बारेमा जानकारी गराएँ। अन्तिमसम्म यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।